आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 15 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र क्वेसन नम्बर 15 मा चाहिँ state briefly the essential qualities of good teacher भनेर रहेको छ। असल शिक्षकका आवश्यक गुणहरू संक्षिप्तमा लेख्नुहोस् भनेर चाहिँ यहाँ क्वेसन रहेको छ। विद्यार्थीको सोच, धारणा र भावनासँग निकट सम्बन्ध राखी उनीहरूलाई व्यक्तिगत भिन्नताको अवधारणामा आधारमा शिक्षण गर्न कुशल, योग्य र मनोविज्ञानको ज्ञान भएको व्यक्तिलाई असल शिक्षक भनिन्छ। असल शिक्षकका आवश्यक गुणहरू: शिक्षकका व्यक्तिगत गुण, शिक्षकका पेसागत गुण, शिक्षकका सामाजिक गुण। शिक्षकका व्यक्तिगत गुण: शारीरिक रूपमा हृष्टपुष्ट र तन्दुरुस्त, बौद्धिक धैर्य, निष्पक्ष र प्रसन्न मुद्रा, पोसाक सफा, मिठो स्वर र आकर्षक शरीर, अनुशासित, नैतिक र इमान्दार तथा मेहनती। शिक्षकका पेसागत गुण: शैक्षिक अनुसन्धान गर्ने, शैक्षिक मनोविज्ञानको ज्ञान भएको, शिक्षण कलामा पोख्त, शैक्षिक सामग्री निर्माण र प्रयोगमा पोख्त, कक्षाकोठालाई आफू अनुकूल ढाल्न सक्ने। शिक्षकका सामाजिक गुण: समाजको सामाजिक मूल्य मान्यताबारे जानकार, धार्मिक, सांस्कृतिक एवं नैतिक आचरण राम्रो भएको, समुदायमा मानिसलाई मान्य हुने व्यवहार गर्ने, सामाजिक कार्यमा सक्रिय रहने नेतृत्व र अनुसरण गर्ने, समाजका मानिसहरूसँग मिलेर कार्य गर्न सक्ने हुनुपर्छ। यहाँ चाहिँ मैले चाहिँ यो तिन चारवटा पोइन्टहरू मात्र, लगभग पाँच पाँचवटा मात्र यो मैले चाहिँ यसमा नोट गरेको छु। यो बाहेक पनि अरू पनि हुन्छन्, मैले चाहिँ यसरी नोट गरेको छु। तपाईँले चाहिँ यो बाहेक अरू पनि याद भयो भने त्यो पनि तपाईँले चाहिँ नोट गरेर तपाईँले चाहिँ त्यसलाई पनि याद गर्न सक्नुहुन्छ। असल शिक्षकका आवश्यक गुणहरूमा यहाँ तिनवटा रहेका छन्, व्यक्तिगत, पेसागत र सामाजिक। यो भित्र मैले यहाँनिर यसरी पोइन्टहरू नोट गरेको छु। तपाईँले चाहिँ यसलाई नोट गर्नुहोस् र नोट गरिसकेपछि यसलाई याद गर्नुहोस्। याद गरिसकेपछि अनि यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका यस्तै यस्तै क्वेसनहरूको सकेसम्म चाँडोभन्दा चाँडो म तपाईँलाई चाहिँ सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।